मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राइटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.school मा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राइटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.school मा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो स्कुल प्लेटफर्ममा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी ब्राइटन साइकलको न्युमेरिकल सल्भ गर्छौँ। च्याप्टर 6 मा हामीले पाँचवटा साइकलहरू पढ्नुपर्छ। हामीलाई यो पाँचवटा साइकलको वर्किङ प्रिन्सिपल पनि थाहा हुनुपर्छ, त्यसै गरी न्युमेरिकल सोल्युसन पनि थाहा हुनुपर्छ। हामी न्युमेरिकललाई यसरी सल्भ गरौँ कि जसले गर्दाखेरि चाहिँ हामीलाई वर्किङ प्रिन्सिपल सम्झिन पनि एकदम सजिलो होस्। त्यसको लागि सबभन्दा पहिलो स्टेपमा हामीलाई चाहिन्छ working substances. In case of Brayton cycle यसको वर्किङ सब्सटेन्स रहेको छ ग्यास। सो यो कन्डिसनमा हामीले चाहिँ डिफ्रेन्ट इक्वेसनहरू हेरेर चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ forces involve in the cycle. यो पाँचवटै साइकलको केसमा चाहिँ चारवटा फोर्सेस इन्भल्भ हुन्छ। So in case of Brayton cycle also there are four forces involve, जसको पहिलो प्रोसेस रहेको छ प्रोसेस 1 एन्ड 2, यसमा रहेको छ आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि सेकेन्ड प्रोसेस रहेको छ प्रोसेस 2 एन्ड 3, यसमा चाहिँ आइसोबेरिक हिट एडिसन हुन्छ। त्यसपछिको थर्ड प्रोसेस रहेको छ प्रोसेस 3 एन्ड 4, यसमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। र लास्ट प्रोसेस रहेको छ प्रोसेस 4 एन्ड 1, यसमा चाहिँ आइसोबेरिक हिट रिजेक्सन हुन्छ।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.school मा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।